कल्याणको महोत्सवमा लागेको आगो, खानेपानी मन्त्रालयको कक्षमै लागेको आगो लागि जसले करिब 50 लाख बराबरको क्षति गर्यो। कमल पोखरीमा भएको ग्यास विस्फोट, यी घटनाहरू केवल संयोग र दुर्घटना मात्र होइन, सरकारको लापरवाहीको परिणाम पनि हो। हामीलाई थाहा छ आगो मानव सभ्यताको अपरिहार्य अंश हो, तर जब आगो नियन्त्रण गर्नुपर्ने निकायहरू नै लापरवाह बन्छन्, सुरक्षा उपायहरू अवलम्बन गर्दैनन्, तब त्यसलाई दुर्घटना मात्र होइन, गम्भीर अपराध भन्नुपर्छ।
कसम खानु भएको छ कि बाहुन बाहेक यो मन्त्रालयमा कुनै पनि मान्छे मधेसी, दलित, जनजाति शाखा प्रमुख या डिजी या कोही बन्न पाउँदैन, सचिव बन्न पाउँदैन। उता प्रधानमन्त्रीजी कसम खानु भएको छ कि झापा बाहेक अरूको मान्छेलाई म दिन्न। र शेरबहादुर भन्नुहुन्छ सुदूरपश्चिमको म नेता हो, म काङ्ग्रेसको नेता देशभर थोरै हो, म त सुदूरपश्चिमको खल्तीबाट सुदूरपश्चिमको नाउँ आउँछ। दर्जनौँ सचिवको लाइनमा छ मधेसका सहसचिवहरू, तर कसैलाई सचिव बनाइएको छैन, किनकि एकचोटि प्रधानमन्त्रीको खल्तीबाट निस्किन्छ, त्यो बाहुन बाहेक अरू आउनु निस्किन सक्दैन, गाह्रो छ। अर्कोतिर शेरबहादुरबाट निस्किन्छ, त्यो सुदूरपश्चिमको, त्यो पनि क्षेत्रीय हुनु पर्यो। जम्मा दुईटा मधेसी समुदायको सचिव छन्, एउटाले मन्त्रालय पाएछ। मन्त्रालय किन पाएछ कृष्णहरि पुष्करले? कि उसको श्रीमती मेरै श्रीमती जस्तै सुदूरपश्चिमको छ। त शेरबहादुरजी जो काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ बडा इमान्दार हुन्छ कि सुदूरपश्चिमको मान्छेलाई फेभर गर्ने। अर्को उप प्रधानमन्त्री नेवार हुन्छ, संजोगले नेवार श्रीमती थियो, त्यस कारणले एउटा नेवारको ज्वाइँलाई मन्त्रालय दिएको छ। अर्को बेचारा रामआधार शाह मधेसी थियो, उसलाई मन्त्रालय दिएन।
काङ्ग्रेस पार्टी मेरो पार्टी स्पष्ट छ कि थारू समुदायले, महिलाले, दलित समुदायले, आदिवासी जनजातिले, कर्णालीले प्राप्त गरेका जे जति हक अधिकारहरू छन् त्यसलाई थप सुदृढ गर्ने हो, त्यसलाई कमजोर बनाएर जाने भन्ने होइन, त्यसलाई कम गरेर जाने भन्ने होइन।
कम्बोडियामा कति लगानी छ, स्विजरल्यान्डका ब्याङ्कमा कति पैसा छ, अब छानबिन गर्नुपर्छ, अब खोज्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। बजारका विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति यसरी बोल्दै राख्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, भन्न सक्छु, मैले पनि हेरिरहेको छु। हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। कि अब हामी त्यतैपट्टि लाग्ने? म यो कुरा यहाँनिर राख्न चाहन्छु। मैले बजारमा सुन्ने गरेको छु, सामाजिक मिडियामा हेरिरहेको छु, आज नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसाहरू ती अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ। अब हामीले त्यसैका पछि लाग्ने? अब लस भेगसमा भएको जुवा घरमा यहाँका नेताहरूको लगानी छ, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताहरूको लगानी छ भनेर भनिएका बजारमा आएका विषयलाई अब हामी छानबिनतिर जाने? तपाईँले शहीदका नाममा कोही प्लाटुन कमान्डर भन्नुभएको छ, कोही ब्रिगेडियर कमान्डर भन्नुभएको छ, कोही के भन्नुभएको छ, अनेकका नाममा 250 भन्दा बढी गेटहरू, शहीद गेटहरू बनाउनु भएको छ। त्यसले के दिएको छ? त्यो के का निम्ति बनाउनु भएको?
31वटा कानुन बनाउँदाखेरि संसदको वास्ते नगरिकन लिएर आउन कहाँ भनिएको छ सम्माननीय सभामुख महोदय? कुरा शहीदको कुरा पनि उठाउनुभयो। हामी त शहीदलाई सम्मान गर्छौँ, चाहे झापामा होस्, चाहे सुखानीमा होस्, चाहे थिरबमको कुरा होस्, चाहे जनयुद्धको कुरा होस्, हामी देशको निम्ति प्राण आहुति गर्ने शहीदहरूलाई हामी सम्मान गर्छौँ। सम्माननीय सभामुख महोदय, तपाईँहरूले यस्तै तर्क गर्दै जानुभयो भने कतै शहीद गेट त भोलि भत्किने होइनन् भन्ने मलाई चिन्ता लागेको छ। कृपया त्यसो नगरिदिनु होला। न्याय स्वीकृतिमा, मन्त्रालयको स्वीकृतिमा किनबेच गर्ने हो जग्गा कहाँ छ यो व्यवस्था? प्लटिङ गर्ने मन्त्रालयले? यो चाहिँ विषयवस्तुको हिसाबले पनि प्रक्रियाको हिसाबले पनि हामीले विरोध गरेका हौँ। सम्माननीय सभामुख महोदय, चस्मा चाहियो भनेर खोलेर म दिन्छु, सत्तापक्षका साथीहरूले राम्रोसित अध्ययन गर्नुहोला। कुनै पोस्ट गरेमा, सेयर लाइक गरेमा, रिपोस्ट गरेमा, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न नपाइने गरेको खण्डमा 5 लाख जरिमाना भनिएको छ। यही हो हाम्रो संविधानमा गरेको व्यवस्था। सूचनाको हक प्राप्ति गर्ने, नेपाली जनताले प्राप्त गरेको अधिकारको कुरा मान्य विश्वप्रकाशजी यही हो। प्रकरण, टेरामिस प्रकरण, ललिता निवास प्रकरण, पतञ्जलि जग्गा प्रकरण, सेराफाँट प्रकरण, गिरिबन्धु टी स्टेट, बाँसबारी जग्गा, बालुवाटार जग्गा, भुटानी शरणार्थी प्रकरण, सरकारी ठगी प्रकरण, मिटर ब्याजी प्रकरण कता गए सम्माननीय सभामुख महोदय? के भएको बम्बईमा गएर हाम्रो प्रहरीले जवाब छैन। संविधानमा हामीले बनाएका कतिपय चाहिँ नागरिकलाई समान अधिकारका प्रत्याभूत गरेका अधिकारहरूको बारेमा पनि सरकारले चाहिँ प्रष्ट धारणा बनाएको छैन। प्रष्ट बनाओस्। हामी प्रतिपक्ष, घाम पानी खाएका प्रतिपक्ष हौँ सम्माननीय सभामुख महोदय। कसैको धुर्की धम्कीबाट डराइँदैन। आकाश पनि देखेका छौँ, धरती पनि देखेका छौँ, तपाईँहरूसित पनि सहकार्य गरेका छौँ।
मान्य।
व्यवस्थापिका कार्यपालिकाको चरणमा तुम शरणम भएको नै हो त? ड्यु प्रोसेस अफ ल अर्थात् कानुनको समुचित प्रक्रियाको खिल्ली उडाउँदै 2081 पौष 8 गते सङ्घीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को हवाला दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री संसद रवि लामिछानेको संसद पद निलम्बनको सूचना जारी गर्यो। नेपालको संविधान अनुसार शक्ति पृथकीकरणको सिद्धान्तलाई आधार मानेर नेपालको शासकीय प्रणालीमा रहेका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जसले सरकारको संरचना र सञ्चालन नियमन गर्न, संविधानको पालना गर्न र नागरिकको अधिकारको रक्षा गर्न आफ्नै विशिष्ट भूमिका निर्वाह गरेका हुन्छन्। सार्वभौम गरिमामय सदनको सबै कारवाही प्रक्रिया अगाडि बढाउन नेपालको संविधानको धारा 104 को उपधारा 1 र 2 बाट निर्देशित भई बनेको प्रतिनिधि सभा नियमावली 2079 नै यही गरिमामय सङ्घीय संसदको मूल कानुन हो भनेर सर्वोच्चले नै व्याख्या गरिसकेको नजिर रहेको अवस्थामा सङ्घीय सदनको गरिमा बचाउन भूमिका खेल्नुपर्नेले आफैले बनाएको सदनको मूल कानुनलाई नै लत्याउँदै गलत दफा उपयोग गरेर निलम्बन गर्न आतुर देखिँदा यस गरिमामय सङ्घीय संसदले गरेको निर्णयमाथि उठेको नैतिकतामाथिको प्रश्नको जवाफ खोज्ने कि नखोज्ने, अर्थात् कस्तो अवस्थामा संसदलाई निलम्बन गर्न सकिन्छ भनेर स्पष्ट कानुन नियमावलीको दफा 248 को उपदफा 3 ले स्पष्ट व्याख्या गरेको अवस्थामा यसलाई नजरअन्दाज गर्दै सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को हवाला दिँदै गर्दा मेरो प्रश्न सम्माननीय सभामुखज्यूलाई, रक्षक नै भक्षक हुने हो भने अर्थात् यस गरिमामय सदनको नियमावली 2079 को रक्षा कसले गर्ने? के यो नियमावलीको औचित्य अब सकिएको हो? यसको कानुनी निराकरण त न्यायालय समक्ष अवश्य खोजिन्छ नै, तर आफैले बनाएको कानुनको अवमूल्यन गर्दै गर्दा यसको नैतिक जवाफ कसले दिने? त्यसकारण म सोध्दैछु, हाम्रो पार्टीका सभापतिको संसद पदमाथि भएको अन्यायपूर्ण निलम्बन प्रक्रियाको विषयमा यस सदनमा कुरा उठाउँदा अदालतमा विचाराधीन मुद्दाका विषयमा बोल्न मिल्दैन भन्ने तर्क गरिएको सुनियो। हुन त म कानुनको विद्यार्थी होइन, यद्यपि यो विषयमा चर्चा गर्ने माननीयज्यूहरूलाई सभामुख मार्फत म केही प्रश्न राख्न चाहन्छु र प्रश्न पनि पार्न चाहन्छु। यो विषय अहिलेसम्म सम्मानित न्यायालयमा त प्रवेश गरेकै छैन, तर धैर्य गर्नुहोस्, त्यो प्रक्रिया पनि पुरा गर्नेछौँ। हिजो सम्बन्धित सहकारीको मूल मुद्दा अदालतमा विचाराधीन नै थियो, जुन बेला नेपाली कङ्ग्रेसले यही सहकारीका विषयमा हाम्रो नेता केन्द्रित संसदीय छानबिन समितिको माग गरेको थियो। के त्यति बेला अदालतको विषय उठान गर्न मिलेको थियो? उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो? यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दायी हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? सभामुख महोदय, आफूहरूले भने बमोजिम सरकारी वकिलले मुद्दा लगेन भन्दै रातारात उसको सरुवा गरेर न्यायालयलाई प्रभावित गर्न खोजेको होइन? अझै उक्त सरकारी वकिलका विषयमा के के जाति अनुसन्धान समिति बनाएर सम्मानित अदालतका न्यायाधीशमाथि त्रास पैदा गर्न खोजिएको होइन र? मूल अभियोग अदालतमा विचाराधीन भएका बेला पूरकमा अनुसन्धान चलिरहेको थियो, यता हाम्रो सभापतिलाई जिल्ला जिल्ला घुमाउने हो भन्दै सञ्चार माध्यममा बोल्दै हिँड्ने छानबिन समितिका सभापति स्वयंलाई चाहिँ के भन्ने सभामुख महोदय? थुन्चेको बहसमा उक्त जिल्लाको र उच्च सहकारी वकिलले नपुगेर विभिन्न जिल्लाहरूबाट सरकारी वकिलको लाभा लस्कर लगाएर बहस लम्ब्याउने उद्देश्यलाई अदालतमा प्रभाव पार्न खोजिएको होइन र? संसद विघटनमा साथ नदिएका कारण कुनै न्यायमूर्तिलाई प्रधान न्यायाधीश नबनाउने सम्मको धम्की दिन सक्ने तपाईँहरू जस्ता मिलेमतोका सरकार रहन्जेल हामी जिउँदो रहनु पनि एक किसिमको जित हो हाम्रो। यस्ता दृष्टान्त थुप्रै छन् सभामुख महोदय। दुई तिहाईको सरकारले जे गर्दा पनि हुने भएको छ। यहाँ अन्यायको हद पार गरिसकेकाको अगाडि हामीले अन्याय भयो भनेर पनि बोल्नै नपाइने हो र सभामुख महोदय? भ्रष्टाचारीहरूको पकडमा रहेको कार्यपालिकाले राज्य शक्तिको चरम दुरुपयोग गर्दै यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई निस्तेज पार्न गरी रचिएका षड्यन्त्र र राजनीतिक प्रतिशोधपूर्ण व्यवहारको हिस्सेदार के यो व्यवस्थापिका पनि भएको हो र? होइन भने कुनै पनि अनिष्ट हुनुभन्दा अगाडि नै सङ्घीय सांसद सचिवालयले लिएको गलत कदमलाई सच्याउँदै सार्वभौम सदनको गरिमालाई बचाउन रास्वपा सभापतिमाथि भएको त्रुटिपूर्ण निलम्बन प्रक्रियालाई सच्याउँदै प्रतिनिधि सभा नियमावली 2079 को रक्षा गर्नका लागि सम्माननीय सभामुखज्यूले यथाशक्य चाँडो आवश्यक कदम चाल्नुहुन्छ भन्ने आशा लिएको छु। सम्माननीय सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया तीव्र गतिमा अगाडि बढेको समाचारबाट सुनिराखिएको छ। रास्वपाले आफ्नो बाचापत्रमै भनेको छ, प्रतिस्पर्धी सेवा प्रदायक संस्था भएमा त जनताले सहज र गुणस्तरीय सेवा प्राप्तिमा सुधार हुन्छ भन्ने त भन्दा हुन सक्दछ। तसर्थ नयाँ स्टक एक्सचेन्जको स्थापना त हाम्रो पनि माग हो, तर के भ्रष्टाचार र घुस प्रकरणले नगिजोलिकन मापदण्डका आधारमा भएको संस्थाको सुधार र प्रतिस्पर्धी संस्था संरचना खडा गर्न सकिँदैन? स्टक एक्सचेन्जको लाइसेन्स प्राप्तिका लागि जग्गा नै बैना स्वरूप दान उपलब्ध गराएको अफवाह समेत नफैलिएको होइन। त्यो बाहेक 5 अर्बसम्मको खेलोको चर्चा स्वयं प्रधानमन्त्रीज्यूले पनि चर्चा गरेको तथ्य जगजाहेरै छ। यद्यपि सम्मानित अदालतको संवैधानिक इजलासमा विचाराधीन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन विषयलाई सरकारले जुन व्यथितिपूर्ण पाटोबाट लाइसेन्स दिने प्रक्रिया अगाडि बढाएको छ, यसको घोर भर्त्सना गर्दै सरकारले यस सम्मानित सदनमा उपस्थित भएर यसको स्पष्ट जवाफ दियोस् भनी माग राख्दछु। धन्यवाद।
खास गरी आमाकै नामबाट सहज रूपले नागरिकता प्राप्त गर्न सकिने गरी नेपाल नागरिकता ऐन 2063 मा संशोधनका लागि प्रस्तुत विधेयक सम्मानित सदन समक्ष प्रस्तुत गर्नु परेको हो।
दृष्टि अनुसारको सृष्टि हुन्छ भनिन्छ र यो नेपाल प्रहरी र सशस्त्र दुवैको विधेयकमा त्यही खालको झलक एकदम स्पष्ट छ। हामीसँग यस्तो अवसर छ जहाँ जुन हाम्रो नागरिकहरूले नैराश्यता अनुभूति गर्नुहुन्छ, त्यो त फ्रन्ट लाइनमा नागरिकले फर्स्टमा कोसँग ठोकिनुहुन्छ? ट्राफिक प्रहरीसँग ठोकिनुहुन्छ, त्यसपछि प्रहरी जवानसँग ठोकिनुहुन्छ। त्यो तल्लो अहोदामा बस्ने प्रहरीहरूले कसरी रियाक्ट गर्छ त्यसबाट जनताले अनुभूति गर्न पाउने हो। तर म केही तथ्याङ्क त्यो अनुरूप चाहिँ यो विधेयक आएको छैन। म केही तथ्याङ्क भन्न चाहन्छु। यो एक वर्ष अगाडिको एउटा लेखमा के आएको छ, नेपाल प्रहरीमा 35 जनाले सुसाइड गरे एसएसपी सहित लास्ट 5 इयर्समा। कतिजना कर्मचारीले छोडेर गए? लगभग 6,000, 5,961 जनाले छोडे स्वेच्छाले। त्यो पनि सबभन्दा धेरै तल्लो तहको कर्मचारीले छोडेर गए। अहिले यो 16 वर्षको गजब भनेर भन्दै गर्दाखेरि हामीले एकताली प्रश्न पनि गर्नु पर्दैन, उहाँहरूले किन यसमा गजब छ भनिरहेछन्। आफ्नो नेपाल प्रहरीको मान्छेहरूले म विदेशी के भन्छ रोजगारीमा जानको लागि मलाई बाटो खोल्यो भन्दै गर्दाखेरि यो कुन दृष्टिबाट हामीले नेपालको शान्ति सुरक्षाको बारेमा सोच्दैछौँ? हामीसँग भएको एकदम क्लियर अपर्च्युनिटीलाई हामीले मिस गर्दैछौँ। यो विधेयकमा माथिल्लो तहको प्रहरीहरूसँग त कुराकानी गर्नुभयो होला, तल्लो तहको प्रहरीहरूसँग कुरा गरिएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा इनफ कन्सल्टेसन भएको छैन, एउटा सर्वे पनि गरेका छैनौँ। नेपाल हाम्रो पब्लिकले नेपाल प्रहरीमा कति विश्वास राख्छन् त? यो नैराश्यताको त जडसम्म जानुपर्ने होला नि। अनि यस्तो सुवर्ण अवसरलाई पनि हतार हतारमा विधेयक ल्याएर, अब मलाई थाहा छ उत्तर के आउँछ, यसलाई परिष्कृत गर्ने त सदनकै काम हो नि भनेर भन्नुहुन्छ, यो पनि थाहा छ। तर म सोध्न चाहन्छु, समितिसँग बजेट छ, राज्य व्यवस्था समितिसँग बजेट छ एउटा सर्वे गर्ने, प्रपर सर्वे गर्ने, अनि कसरी सोच्ने त? यो अब हामी विश्व कम्युनिटी पुलिसिङको तर्फ जाँदैछ, अहिले पनि हामी ल इन्फोर्समेन्ट भनेर डन्डाको रूपमा सोचिरहेछौँ। किन यो शासकीय संस्कारमा हामीले परिवर्तन गर्न सकेका छैनौँ? म स्वर्गीय बीपी कोइरालालाई सम्झन चाहन्छु। जब नेपाल प्रहरी बन्यो त्यति बेलाको मुक्ति सेना पनि यसैमा आएको थियो, होइन? एकजना पूर्व रिटायर्ड प्रहरीले भन्नुभयो, तपाईँलाई थाहा छ नेपाल प्रहरीले जय नेपाल किन भन्छन्? किनभने त्यहाँबाट आएको संस्कार हो त्यो। बीपी कोइरालाले रियलाइज गरे, त्यति बेला उहाँसँग दृष्टि थियो, जोसँग पावर हुन्छ, जोसँग शस्त्र हुन्छ, उहाँ कुनै एउटा दल स्पेसिफिक होइन, राज्य र जनतामा समर्पित हुनुपर्छ भनेर। त्यति बेलाको दृष्टि अहिले यो विधेयकले हराएको छ। प्रहरीलाई परिचालन गर्ने त प्रहरीको टिओआर अन्तर्गत हुनुपर्छ होला नि, त्यो त गृहले प्रशासनको अन्तर्गत राखेको छ। यो परिचालनको परिविधि के हो? यो सुनौलो अवसर हामीले सोच्न सक्ने, जनताले महसुस गर्न सक्ने, राज्य मेरो लागि छ, राज्यले मसँग दमन गर्दैन भन्ने त्यो सोच, त्यो दृष्टिबाट हामी किन निर्देशित छैनौँ? पहिलो। त्यसपछि यो सशस्त्रको बेलामा पनि आउँछ, दुईटा सेपरेट फोर्सेसलाई सेम कार्यक्षेत्र दिइराख्दाखेरि, अनुसन्धानको कार्यक्षेत्र दिइराख्दाखेरि यो त सरासर एकअर्कामा अस्वस्थ प्रतिस्पर्धाको बाटो खुलाउँदैछौँ। त्यो गल्ती हो मन्त्रीज्यू, यो गल्ती हो। र यो दृष्टि कस्तो भइरहेछ भन्दाखेरि अहिले पनि हामीले देख्दैछौँ कि हाम्रो यो परिचालन गर्ने शब्द यो दृष्टिबाट आफूलाई कुन मान्छे मन पर्दैन त्यसलाई सकाउने नियतले आइरहेछ। राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो 3जना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब के मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू 3जना नेता शीर्षक नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ। यसमा अर्को प्रब्लमेटिक के छ, यो दुवै विधेयकमा छ। यो विधेयकमा युजुअली एउटा कार्यक्षेत्र डिटर्मिन भएपछि बल्ल त्यो कार्यक्षेत्रलाई फुलफिल गर्ने कस्तो अर्गनाइजेसन बनाउने भन्ने छ। यो विधेयक एकताली हेरौँ, यसको पहिलो यो परिभाषा आइसकेपछि के छ परिच्छेद? सङ्गठन। पहिला त काम के गर्ने होला भनेर स्पष्ट रूपमा लेख्नु पर्ला नि, त्यसको सिद्धान्त के हो त्यो स्पष्ट रूपमा लेखेपछि पो सङ्गठन कस्तो चाहिन्छ त्यो काम गर्नको लागि भनेर आउनुपर्ने हो। यो त फन्डामेन्टली फ्लड छ। यस्तो विधेयक न टेबल नगरौँ, यस्तो विधेयक फिर्ता जाउँ, सर्वे गरौँ, बुझौँ, परिष्कृत बनाउनको लागि। किनभने यो सर्वे गर्ने समितिसँग पैसा पनि छैन, हाम्रो सांसदहरूसँग इन्डिभिजुअल त्यो सर्वे गर्नको लागि पैसा पनि हुँदैन। भनेपछि यसलाई चाहिने यसको मर्म क्याप्चर गर्नको लागि त तपाईँले सैद्धान्तिक रूपमा प्रहरीले गर्ने काम के हो, यो कम्युनिटी पुलिसिङको गइरहेको बेलामा यो शासकीय संस्कार हामीले जुन यो रिग्रेसिभ 2012 सालको भन्दा पनि पछाडि गएर सोचिरहेछौँ, यसरी त जनतामा नैराश्यता फैलिँदैन र झन् बढी फैलिन्छ। यो त हामीले लिगलाइज गरिरहेछौँ अहिलेको शासकीय स्वरूपलाई। चाहिन्छ, सुप्रिम कोर्टको ल छ, तर सुप्रिम कोर्टले यस्तै दृष्टि राखेर ऐन बनाउ त भनेको छैन नि। यो दृष्टिमा परिवर्तन ल्याउँ, नागरिकलाई कसरी सम्मानका साथ र प्रहरीभित्र पनि र बाहिर पनि जुन यो शासकीय संस्कार छ रिग्रेसिभ, यो डन्डाले ठिक गर्छु भन्ने, म निर्देशन दिन्छु, यस्तो सोचबाट बाथि गएर हामीले नागरिकको सेवा गर्नको लागि यो चाहिँ नि हुँदैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
जुन हिसाबले आएको छ यो चाहिँ परिपक्व छैन। यसको प्रक्रिया नै अपर्याप्त छ, छलफल पनि त्यति साह्रो भएको जस्तो चाहिँ लाग्दैन। यसले त यो एपीएफ र नेपाल प्रहरीलाई चाहिँ एकअर्कामा जुदाउने काम गर्ने जस्तो देखिन्छ। 69 वर्ष पश्चात बन्न लागेको प्रहरी ऐनको प्रस्तावित व्यवस्था साह्रै अमिलिदो र अव्यवहारिक देखिन्छ। यस प्रस्तावित ऐनको समस्या प्रस्तावनाबाटै सुरु हुन्छ। प्रहरीका मुख्य तीनवटा काम हुन्छन्: अपराध रोकथाम तथा नियन्त्रण, शान्ति सुरक्षा कायम र अपराध अनुसन्धान। जसमध्ये अपराध अनुसन्धान त प्रस्तावनाबाट हटाइयो। यो किन, कुन मनसायलाई हटाइयो, यसको जवाफ मलाई गृहमन्त्रीज्यूले दिनुहोला। विधेयकमा अर्को गम्भीर विषय, सशस्त्र प्रहरीको विधेयकमा पनि समान प्रावधान राख्दै उसलाई पनि अपराध अनुसन्धानको जिम्मा दिएको देखिन्छ। सशस्त्र प्रहरी सङ्गठन एउटा विशेष अवस्थामा स्थापना भएको थियो। त्यो सङ्गठन यो मन्त्रीज्यूले अथवा यो निर्देशन बनाउँदै गर्दाखेरि चाहिँ बिर्सिनु भयो जस्तो छ कि एपीएफ किन यो देशमा सुरु गरिएको हो भनेर। सङ्गठित अपराधको अनुसन्धान, अपहरित व्यक्तिको उद्धार जस्ता अनुसन्धान पनि दिएपछि जनपद प्रहरीको काम के बाँकी भयो? हत्या र चोरी बाहेकका सबै अपराध सशस्त्र प्रहरीको अधिकार क्षेत्र पर्ने व्यवस्था ल्याइएको छ। ऐनमा दुई सङ्गठन बीच अधिकार क्षेत्रको स्पष्ट सीमाङ्कन पनि भएको छैन। गृहमन्त्रीको काम नीति बनाउने हो, पक्राउ गर नगर भनेर निर्देशन दिने होइन। निश्चित लिगल फ्रेमवर्क बनाएर प्रहरीलाई त्यसमा उत्तरदायी बनाउने हो। तर प्रस्तावित ऐनमा दुवै सङ्गठनलाई गृह मन्त्रालयले परिचालन गर्ने भनेर राखिएको छ। आवश्यकता अनुसार कुन चाहिँ सङ्गठनलाई परिचालन गर्दा आफूले भनेअनुसार काम गर्छ त्यसलाई परिचालन गरौँला भनेर समान्तरण रूपमा अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। सुरक्षा सङ्गठनको विधेयकमा निर्देशनसँगै नियन्त्रणको जिम्मेवारी समेत गृह सचिवलाई तोकिएको छ। यसले सुरक्षा सङ्गठनको चेन अफ कमान्ड सुरक्षा सङ्गठनबाट निजामतीमा जाने र त्यसले प्रहरी परिचालनमै समस्या आउने देखिन्छ। नेपाल प्रहरीको परिचालन नियन्त्रण निर्देशन सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भन्ने प्रस्तावित प्रहरी ऐनको मस्यौदा उल्लेख छ। मन्त्रालयबाट प्रहरी परिचालन हुने हो भने आइजिपी पदको आवश्यकता नै किन छ र?
यस विधेयकले प्रहरी सङ्गठनलाई प्यारालाइज गर्न खोजेको जस्तो देखिन्छ। प्रस्तावित प्रहरी विधेयकमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा रहनेछ भन्ने व्यवस्था रहेको पाइन्छ। नियन्त्रण प्रहरी सङ्गठनकै हुनुपर्छ। यस्तो परिचालन नियन्त्रण मन्त्रीज्यू र मन्त्रालयबाट भयो भने त राजनीतिक प्रतिशोध लिन त अझ सजिलो हुने भयो। आफूलाई चित्त नबुझेको मान्छेलाई जति पेले पनि भयो, जे गरे पनि भयो। यसको त एउटा इक्जाम्पल त भर्खरै पोखरामा पनि सबैजनाले महसुस गरेकै होला। पुलिस मेरो साथी हो, प्रहरी पब्लिकको साथी हो भनेर एउटा चाहिँ क्याम्पेनिङ चाहिँ पुलिसले सुरुवात गरेको छ। त्यसको मतलब चाहिँ प्रहरी चाहिँ हरेक के अरे यो नागरिकको साथी हो, नागरिकले चाहिँ आफ्नो कुरा चाहिँ प्रहरीसँग आरामले राख्न पाउने भनेर राखिएको छ। तर यो जुन हिसाबले यो बिल आएको छ, यसले त प्रहरी जुन दलको नेता मन्त्री भयो त्यही दलका कार्यकर्ताको भयो नि त पुलिस त साथी त, अरू बाँकी सबैजनाको त दुश्मन जस्तो भयो। त्यसैले यो सङ्गठनको मात्र विषय होइन, आम नागरिकले प्रहरीबाट कस्तो सेवा पाउँछ भन्ने विषय पनि हो। विधेयकमा सच्याउनु पर्ने धेरै कुराहरू छन्। त्यसैले विधेयक फिर्ता लिएर बृहत्त सरोकारवालाहरूसँग परामर्श गरेर पुनर्लेखन गर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। फेरि पनि भन्न चाहे मैले, प्रहरीलाई नागरिककै साथी हुन दिनुहोस्। कुनै पनि पार्टीको गृहमन्त्री कसको पार्टीको छ त्यही पार्टीको कार्यकर्ताको साथी चाहिँ बन्न नदिनुहोस्। धन्यवाद।
विधेयक हतारमा अपरिपक्व ढङ्गले सोच विचार नगरी आएको होइन, अत्यन्त परिपक्व ढङ्गले गम्भीर रूपले छलफल गरेर सोच विचार गरेर समय सापेक्ष रूपले विधेयक प्रस्तुत भएको। मान्य सदस्यले एउटा विषय उठाउनुभयो, मलाई बडो गाह्रो पनि लाग्यो। अपराधको अनुसन्धान गर्ने कुरा प्रस्तावनाबाटै हरायो भन्नुभयो। यो मैले प्रस्तुत गरे पुस्तक यही हो, यसमा मेरो दस्खत पनि छ। मैले यो प्रस्तावना नै पढेर एकपटक सुनाउनु पर्ने भयो सम्मान्य सभामुख महोदय। नेपाल प्रहरी सेवाको गठन प्रस्तावनामा नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी, अपराधको रोकथाम र नियन्त्रण एक, शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा सुव्यवस्था दोस्रो, र अपराधको अनुसन्धान गर्नका लागि, यो तेस्रो चौथो लाइनमा छ, अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले भनेर प्रस्तावनामा लेखिएको छ। 70 वर्षभन्दा कति ढिलो गर्ने हो? 70 वर्षसम्म त बनेन त, त्यसमा ढिलो नगरौँ। केही कमी कमजोरी औल्याउनु भएको छ, त्यसलाई सुधार गरौँला। छलफल भएको छैन भन्ने जुन कुरा उठ्या छ बिल्कुल होइन। यो 7 महिना, झन्डै 7 महिना भयो मैले गृह मन्त्रालयको कार्यभार सम्हालेको। गृह मन्त्रालयमा प्रवेश गरेको दिनमा मैले एउटा घोषणा गरेका थिएँ। मेरो पहिलो प्राथमिकता भनेको नीति र कानुन सुधार हो र त्यस अन्तर्गत यो विधेयक पर्छ, कानुनमा सुधार। प्रहरीको अपराधको अनुसन्धान गर्ने काम पूर्णतया नेपाल प्रहरीको है, त्यसमा कन्फ्युज नहौँ। शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन स्थापित गर्ने र अपराधको नियन्त्रण गर्ने, अपराधमा अनुसन्धान गर्ने, अनुसन्धान गरेर अभियोजनसम्म पुर्याउने, त्यो प्रहरीको, नेपाल प्रहरीको। त्यसमा सशस्त्र प्रहरीको भूमिका हुन्न हो। सशस्त्र प्रहरीको कहाँनिर हुन्छ भूमिका भन्दा अहिले हामी कहाँ कतिपय सीमामा क्रस बोर्डर, सीमा वारपार अपराधहरू भइरहेका छन्। जस्तो लागु औषधको कुरा गरौँ न, लागु औषध कहाँबाट आइरहेछ? सीमामा अपराध भइरहेका छन्, ट्राफिकिङ भइरहेका छ, ह्युमन ट्राफिकिङ भइरहेका छ, अरू पनि अपराध भइरहेका छन्। त सीमाको 10 गजाको सबभन्दा नजिक बस्ने नेपालको सुरक्षा निकाय कुन हो? सशस्त्र प्रहरी हो। त्यसकारण के हामीले व्यवस्था गर्यौँ भने सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेका छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन। हामीले प्रहरी समायोजन गर्ने संविधानले प्रदेशमा पनि प्रहरी सङ्गठन रहन्छ भन्यो, हामीले प्रदेशमा प्रहरी सङ्गठन बनाउँछौँ भन्यौँ, प्रहरी समायोजन गर्छौँ भन्यौँ, हामीले धेरै यो बारेमा बोल्यौँ, धेरै काम गऱ्यौँ। तर एउटा कुरा के भयो त भन्दा नेपालको प्रहरीको अहिलेको सञ्चालन प्रहरी ऐन 2012 ले गरिरहेको छ र उसले नेपालमा एउटा मात्रै प्रहरी सङ्गठन छ भन्ने बुझ्छ र त्यही लेखेको छ। त्यसमा हामीले समायोजन गर्ने र प्रदेशमा प्रहरी सङ्गठन रहन्छ भन्नेसम्म पनि यो ऐनमा संशोधन गरेर रहेनछौँ 2072 साल संविधान आइसकेपछि पनि। त्यसकारण पनि गर्नु परेको हो। र यसको संशोधनका सँगसँगै प्रदेशको प्रहरी सङ्गठनको उत्पत्ति र समायोजनको काम पनि अगाडि बढ्छ। यसपछि हामी लगत्तै अगाडि बढाउँछौँ। त्यसको तयारीको पनि पूर्व अभ्यास हो यो समायोजनको तयारीको। दिनानुदिनको प्रहरीको अपराध अनुसन्धानका कुरामा प्रवेश गर्ने, त्यहाँनिर निर्देशन दिने, त्यहाँनिर चाहिँ त अर्डर गर्ने भन्ने होइन। यो भनेको यहाँ धेरै विद्वान मित्र साथीहरू हुनुहुन्छ, तपाईँ सबै नेता साथीहरू हुनुहुन्छ। एउटा कुरा चाहिँ त संसारभरि एक्सेप्टेड कुरा हो, त्यो भनेको के हो भने civilian supremacy over armed force. त सिभिलियन सुप्रिमेसी भनेको के हो भने सिभिलियन सुप्रिमेसी भनेको democratically elected government, civilian supremacy हो, त्यो संसारभरि हुन्छ। त्यसकारण यसलाई चाहिँ त आखिर नेपाल प्रहरी त सरकारकै अङ्ग होला नि त, कुनै छुट्टै एउटा त होइन कि। नेपाल सरकारकै अङ्ग भएको हुनाले र गृह मन्त्रालयसँग सम्बद्ध सङ्गठन भएको हुनाले नेपाल सरकार र प्रहरी सङ्गठनका बिचमा के सम्बन्ध रहन्छ भन्ने सन्दर्भमा यो राखिएको हो। र civilian supremacy over armed force र सिभिलियन सुप्रिमेसी भनेको supremacy of elected government, democratically elected गभर्मेन्टको सिद्धान्त हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले मैले के आग्रह गर्न चाहन्छु भने शान्ति सुरक्षाको सन्दर्भमा जिल्लामा प्रहरीले काम गर्दा, नेपाल प्रहरी काम गर्दा प्रमुख जिल्ला अधिकारीको समन्वयमा काम गर्छ, तर अपराध अनुसन्धानको सन्दर्भमा कुनै पनि नियन्त्रण निर्देशन हुँदैन। तर परिचालन त सबै सङ्गठन चाहिँ त सुरक्षा सङ्गठनहरूको परिचालन त सरकारले गर्ने होला। अथवा यसमा पनि शब्दमा कहीँनिर समस्या छ र कुनै शब्दले बेठिक अर्थ दिँदैछ भने सम्मानित सदनबाट ती शब्दहरू सुधारेर थप परिमार्जन गरिनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। प्रदेश प्रहरीबाट कति मानिस सङ्घको प्रहरीमा आउँछन् भन्ने कुरा पनि यो कानुनले बोलिसकेपछि अब समायोजनलाई पनि थप व्यवस्थित गर्न सकियो। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ। प्रहरीको अवकाश उपगान तथा निवृत्ति भरण सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति भन्नाले एकै पदमा कति वर्ष काम गर्न पाउने भन्ने व्यवस्था गरिएको छ भने आधारभूत प्रहरीको पदहरूमा मैले अघि नै भनिसकेँ 16 वर्षमा 18 वर्ष र 16 वर्षमा निवृत्ति भरण दिने, के अरे निवृत्ति भरण स्वैच्छिक अवकाशमा जान सक्ने र 20 वर्षपछि निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीको आचरण सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय हुन सक्ने, त्यसको पुनरावेदन गर्ने लगायतका कुराले प्रहरी सङ्गठनलाई अनुशासित गर्ने काम गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने व्यवस्था यसले गरिएको छ र त्यसका कसुरहरूलाई परिभाषित गरेर सजाको पनि व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायर सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्दा प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ।
प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवा सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरीको स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनहरूमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। सम्मानित सभामुख महोदय, जहाँसम्म मान्यजीहरूले यसको विरोधको सूचनाको कुरा गर्नुभएको छ, मैले अघि नै निवेदन गरिसकेको छु ती विषयहरूमा र माननीय सदस्यहरूलाई त्यसै रूपमा ती विषयहरूलाई लिइदिनका लागि पनि म अनुरोध गर्दछु। र यसमा मुलुकी फौजदारी संहिता तथा प्रचलित कानुनले सरकारवादी हुने फौजदारी मुद्दामा नेपाल प्रहरीले मात्रै अनुसन्धान गर्न पाउँछ। म फेरि एकपटक भन्छु, दोहोरो हुँदैन। सशस्त्र प्रहरी बलले गर्दैन। सशस्त्र प्रहरी बलले सीमामा यदि कुनै अपराधजन्य काम घटित भइराखेको भेट्यो भने उसले त्यसलाई पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउने हो। उसले थुन्न पनि पाउँदैन, पुर्जी पनि जारी गर्दैन, अभियोजन पनि गर्न पाउँदैन। यदि त्यस्तो कहाँनिर लेखिएको छ, त्यस्तो भाषा परेको छ भने त्यसलाई चाहिँ त के भने संशोधन गर्ने, परिमार्जन गर्ने कुरा मैले स्वीकार गरिसकेको छु। त्यो गरेर जाला। प्रस्तुत विधेयकका विषयमा म मान्यजीहरूबाट उठाउनुभएका विषयहरूलाई सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ। त्यसमा सरकारले अत्यन्त सकारात्मक रूपले त्यसलाई लिनेछ र यति कुरा मैले निवेदन गर्दै
क्वेसन थियो दृष्टि कस्तो हो भनेर, त्यसमा उत्तर आएको छैन। त्यसपछि अर्को अहिले हाल 12 घन्टा मात्र होइन हजुर, 16 देखि 17 घन्टा पनि ड्युटी गर्नु परेको छ। यो त कस्तो विषय भन्दाखेरि 16 वर्ष चाहिँ नि तेल पेल्या जस्तो गरेर निकाल्ने, पछि चाहिँ छिट्टो अवकाश दिने, यो नलेज छ। मान्छेहरूले धेरै काम गरिरहेछन् भने त त्यो अहिले सम्बोधन गर्ने हो, 16 वर्षपछि होइन हजुर। यसमा फेरि भन्छु दृष्टिमा समस्या छ, त्यसैले म फिर्ता लिन्न।
माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले नेपाल प्रहरी विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय विनिता कठायतलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
फिर्ता लिँदिनँ।
माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले बहुमत भएकोले नेपाल प्रहरी विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय विनिता कठायतले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्रीले रमेश लेखकलाई नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। मैले विरोधकै सूचनाको सन्दर्भमा आफ्ना अभिव्यक्तिहरू विधेयकका समग्र विषयहरूलाई संक्षेपमा प्रस्तुत गरिसकेको छ। अब त्यसलाई म पुनः दोहोऱ्याउँदिनँ। सामान्य सभामुख महोदय, खालि के अनुरोध गर्न चाहन्छु भने दृष्टिमा दोष पनि छैन, समस्या पनि छैन, स्पष्टताका साथ नै बनाइएको यो विधेयक, नियतमा पनि कुनै खोट छैन, दृष्टिमा दोष छैन, समस्या छैन, नियतमा खोट छैन। त्यही रूपले सम्मानित सदनले लिइदियोस् भन्ने मेरो आग्रह छ। खालि समस्या कहिलेकाहीँ हुँदो रहेछ सम्माननीय सभामुख महोदय, गिलासमा आधा पानी हुँदा कसैले आधा भरिएको देख्छ, कसैले आधा खाली देख्छ, खालि त्यहाँनिर मात्रै समस्या हो। आधा भए पनि गिलासमा पानी छ, बरु सदनले यसलाई अरू पानी थपेर यसलाई भरिदियोस्, यो मेरो आग्रह हो। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालन, प्रहरी महानिरीक्षकको नियुक्ति, काम कर्तव्य र अधिकार, नेपाल प्रहरी सेवाको पदपूर्ति, सरुवा र काज बढुवा, तलब भत्ता तथा अन्य सुविधा, अवकाश उपदान तथा निवृत्तिभरण, आचरण, विभागीय सजाय तथा पुनरावेदन, कसुर र सजाय, मुद्दाको अनुसन्धान र दायरी, प्रहरी विशेष अदालत तथा विधा सहितको व्यवस्था समावेश गरिएको छ। नेपालको संविधानले परिकल्पना गरे बमोजिम प्रहरी सङ्गठनलाई प्रादेशिक अधिकार, क्षेत्राधिकार तथा प्रदेश प्रहरीसम्म विस्तार सहितको संवैधानिक मर्म अनुकूल हुने गरी व्यवस्था गर्न तथा प्रहरीका सम्बन्धमा विश्वका अन्य देशहरूले अपनाएका असल अभ्यास समेत अनुकरण गरी प्रहरीको सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाई मुलुकमा शान्ति सुरक्षा कायम गरी अमन चयन हासिल गर्नका लागि नेपाल प्रहरी सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय सुमना श्रेष्ठ र माननीय विनिता कठायतबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सुमना श्रेष्ठलाई उक्त विरोध गर्नुपर्नको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, पहिला त एकदम खुसी लाग्यो, 70 वर्षसम्म नभएको स्वीकारोक्ति आयो। त्यस्तै गरेर अरू अरू सबै क्षेत्रमा यो भएको छैन भनेर पनि मैले त्यो स्वीकारोक्ति पनि आओस्, पास्ट 70 इयर्समा जुन लेभलको जनअपेक्षा छ त्यसमा पनि भएको छैन। यो तपाईँको स्वीकारोक्तिलाई म एकदम welcome गर्न चाहन्छु। यो सशस्त्र प्रहरी बल अघि प्रस्तावना पढेरै सुनाइदिनु भयो, म पनि केही पढेरै सुनाइदिन्छु है त। यो सशस्त्र प्रहरी बलको विधेयक हो, परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण। यसको ख नम्बरमा के छ? औद्योगिक क्षेत्र तथा सो कोरिडोरको सुरक्षा। औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईँहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द, यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ, त्यसकारण यो शब्दावलीमा समस्या छ। म फेरि दृष्टि र नियतमै जान्छु। हाम्रो अहिलेको तपाईँले रिसेन्ट उदाहरणहरू हेर्ने हो भने यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो, त्यसमा हाम्रो कुनै पनि निकाय छ अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो।
होइन, प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन। त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के हामी self correction, check and balance आन्तरिक रूपमा राख्छौँ भनेर यो excessive use of police force भयो कि ओभर रिच अफ जुरिस्डिक्सन भयो कि त्यसको लागि अम्बुड्सम्यानको प्रक्रिया छैन। अर्को एउटा यसमा क्लियर दफा के छ, नेपाल प्रहरीले नेपाल सरकारको डिसिजन बाहेक बारेमा केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन भनेर यसमा लेखेको छ। म सबैजनालाई याद दिलाउन चाहन्छु सम्झनाकरणको लागि, शिक्षा विधेयक आउँदै गर्दाखेरि 2-3 खेप लार्ज स्केल प्रोटेस्ट भयो, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो। तर यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दैन रहेछ। तपाईँहरूकै नेपाल प्रहरीको एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो यो नेपाल प्रहरीको र यो शासकीय संस्कारको यो हेरेर होइन। अहिलेसम्म नेपाल प्रहरी र सशस्त्रसँग कुरा गर्दाखेरि यो लेखमा के पनि भनिएको छ, राजनीतिक थिचोमिचो बढी भएर, मानसिक तनाव बढी भएर छोडिया छौँ भनेका छन्। यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ? सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ, हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बिपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन। भनेपछि यो तपाईँको व्याख्यात्मक टिप्पणीले होइन, लेखेरै आउनु पर्यो हाम्रो परिचालनको बाउन्ड्रिज यो हो भनेर। यसकारण मैले गृहमन्त्रीज्यूलाई फेरि अनुरोध गरेँ यो रिराइट गरौँ। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय विनिता कठायतलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, मैले भर्खर माननीय सुमना श्रेष्ठज्यूसँग चाहिँ म एकदम सहमति जनाउँदै मन्त्रीज्यूले यहाँ आएर यत्तिका स्पष्टीकरण दिनुभन्दा स्पष्ट बिल नै पठाएको भए अझ सजिलो हुने थियो भन्ने कुरा छ। किनभने यहाँ आएर हामीले यतिकै एज्युम त गर्न मिलेन त, यसको मतलब यो होला त्यसको मतलब त्यो होला भनेर त एज्युम त गर्न मिलेन। त्यही भएको हुनाले मैले भन्नुपर्ने त मैले मेरो योभन्दा अगाडिकोमा मैले भनिसकेँ र म त्यसमा चाहिँ अडिग नै छु। लास्टमा चाहिँ के भन्न चाहेँ भने मन्त्रीज्यूले चाहिँ त्यो ग्लासको इक्जाम्पल दिनुभयो, त्यसमा नै हामीलाई पनि त्यो ग्लास चाहिँ भरियोस् भन्ने नै इन्टेन्सन हो, तर त्यो ग्लासको आधी पानी पनि खाने लायकको छैन भने त त्यसलाई फ्यालेर धोएर खाना लायकै पानी भरिन्छ होला। हाम्रो इन्टेन्सन चाहिँ त्यो एउटा ग्लासमा फुल पानी नै भरौँ, तर खाना लायकको पानी भरौँ भन्ने हो। त्यो भएको हुनाले यो दुइटै विधेयकलाई फेरि एकचोटि राम्रोसँग रिराइट गरौँ र उहाँहरूको हक र हितलाई कसरी राम्रोसँग गर्न सकिन्छ र इभन दो यो हाम्रो नागरिकहरूसँग नि अझ कसरी कोअर्डिनेट गर्न सकिन्छ, उहाँहरूले कसरी सेवा लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिउँ भन्न चाहेँ। धन्यवाद।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको छु। सम्माननीय सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने, बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने भए हुनाले मैले मान्यजीले राख्नु भएको कुराको ठ्याक्क त्यसैमा मैले अहिले केही पनि निवेदन गर्दिनँ। खालि एउटै के निवेदन गर्छु भने यो सशस्त्र प्रहरी सम्बन्धी विधेयक हामीले 2058 सालमा बनाएको। सम्माननीय सभामुख महोदय, म अहिले स्मरण पनि गरिराखेको छु। यो विधेयकको यो पहिला सशस्त्र प्रहरी हामीले त्यो बेला अध्यादेशबाट ल्याउनु परेको स्थिति थियो। विधेयक पनि हामीले सदनबाट पास गरेर ल्याउन सकेनौँ तमाम कारणले, म त्यसको इतिहासमा प्रवेश गर्दिनँ। तर पछि विधेयक अध्यादेश स्वीकृत भइसकेपछि तत्कालीन प्रतिनिधि सभाबाट अध्यादेश स्वीकृत भइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नका लागि विधेयक आएको थियो र त्यो प्रतिस्थापन विधेयकमा पनि मैले केही सदनमा बसेर त्यो बेला काम गर्ने मौका पाएको थिएँ। र अहिले म स्मरण पनि गर्न चाहन्छु, हाम्रो आदरणीय नेता पनि अत्यन्त असल व्यक्तित्व मान्य सुभाष नेवाङ, जसलाई हामीले गुमाएका छौँ, राष्ट्रलाई नै एउटा पीडा हो, क्षति भएको छ। उहाँ हुनुहुन्थ्यो, म थिएँ र केही अरू साथीहरू थियौँ। हामीले चाहिँ त्यही अनौपचारिक रूपले पनि एउटा सानो ग्रुप बनाएर छलफल गरेर हामीले त्यसलाई पूर्णता दिएको हो यो सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई। 2057-58 को कुरा हो यो, भनेको कति वर्ष भयो भने झन्डै 22 वर्ष भयो। 22 वर्षपछि हामी अर्को कानुन ल्याउँदैछौँ। यसले के भएको छ भने अलिकता अघि नै मान्यजीहरूले भन्नुभएको जस्तो अलिकता चाहिँ त यसको स्पेसिफिक गरेका छौँ हामीले, विशिष्टता प्रदान गरेका छौँ। जस्तो उदाहरणका लागि सशस्त्र प्रहरी बलले कहाँ कहाँ काम गर्छ त? सीमामा काम गर्छ हो, औद्योगिक कोरिडोरहरूमा काम गर्छ, सत्य कुरा हो, औद्योगिक कोरिडोरको सुरक्षा गर्छ। हामी कहाँ दिनानुदिन नयाँ नयाँ चाहिँ त हामीले हाइड्रो लगायतका नयाँ नयाँ योजनाहरू, उद्योगहरू, प्रोजेक्टहरू खोलिराखेका छौँ, हो त्यसको सुरक्षा गर्छ। त्यसकारण मुलुकमा जुन आर्थिक गतिविधि अगाडि बढाउनु छ त्यस्ता चाहिँ त उद्योगहरू, धन्दाहरू, ठुल्ठुला कोरिडोरहरूको पनि सुरक्षा यसले प्रदान गर्छ र खास गरेर डेडिकेटेड फोर्स चाहिँ त सीमा सुरक्षाका रूपमा यसले सीमामा काम गर्छ। सीमामा काम गर्ने एउटा काम हो यसको, कोरिडोरमा सुरक्षा गर्ने काम हो, यसमा उद्योग धन्दाहरूमा सुरक्षा गर्ने काम हो। त्यसो भए हुनाले मैले अघि जुन निवेदन गरेँ, सीमामा अपराध भइराखेका चाहिँ त यसले अपराधको चाहिँ त समात्ने, अपराधी पक्राउ गर्ने सम्मको अधिकार हो भनेर मैले सीमामा एउटा उदाहरणका रूपमा भनेको। जुन ठाउँमा सशस्त्र प्रहरी बल हुन्छ त्यही ठाउँमा कुनै अपराध भइरहेको छ भने रोक्ने कि नरोक्ने, के पुलिस खोज्न जाने? त्यसो भएको हुनाले पक्राउ गर्ने तर तुरन्त पुलिसलाई बुझाउने भने हो, त्यसलाई त्यही रूपले बुझिदिनु पर्ला भन्ने म आग्रह गर्न चाहन्छु। र यो सशस्त्र प्रहरी बल सम्बन्धी कानुनमा पनि योभन्दा पहिला 30 वर्षको अवधिमा रिटायर हुने थियो, नेपाल प्रहरीमा पनि त्यही व्यवस्था थियो। योपालि हामीले अब 30 वर्षको सेवा अवधि हटाएका छौँ।
30 वर्षको सेवा अवधि पुग्ने बित्तिकै रिटायर हुँदैन। अब दुई कारणले रिटायर हुन्छ, कि त उमरले रिटायर हुन्छ, उमर पुगेर रिटायर हुन्छ, कि चाहिँ त्यो एकै पदमा यति वर्ष बस्यो भने रिटायर हुन्छ भन्ने हुन्छ। क्यापिङमा उमर या क्यापिङमा हुन्छ, 30 वर्षमा हुन्न। त्यसले अब के भने भोलि चाहिँ त नेतृत्वमा जाँदाखेरि पनि एउटा परिपक्व नेतृत्व चाहिँ त विकास हुने सम्भावना रहन्छ त्यसले। त्यसो भएको हुनाले त्यो व्यवस्था गरिएको छ। आधारभूत प्रहरीका लागि मैले अघि नै निवेदन, नेपाल प्रहरीमा निवेदन गरे जस्तो प्रहरीको जवान हवलदार सशस्त्र प्रहरी बलको पनि उहाँहरू चाहिँ त 16 वर्षमा के अरे ऐच्छिक अवकाशमा जान सक्नुहुन्छ, त्योभन्दा माथिका लागि 18 वर्ष छ र सिनियर अफिसरहरूका लागि 20 वर्ष छ। उमरको हद हामीले बढाएका छौँ। सेवा प्रवेशको चाहिँ त उमर बढाएका छौँ, किनभने पहिला यी कानुनहरू बन्दाखेरि जस्तो प्रहरी ऐन बन्दाखेरि बिए ग्रेजुएसन गर्नका लागि +2 पछि 2 वर्ष लाग्थ्यो, अहिले 4 वर्ष लाग्न थालेको छ। तदनुरूप सेवा प्रवेशको पनि स्थिति उमर बढाइएको छ। सेवा प्रवेशदेखि निवृत्तिसम्मका सम्पूर्ण विषयहरूलाई व्यवस्थित गरिएको छ यो ऐनमा पनि, यो विधेयकमा पनि। त्यसो भएको हुनाले मैले यो सबै कुरा अहिले निवेदन गरिनँ। म के आग्रह गर्न चाहन्छु भने यी दुईटै कानुनहरू महत्त्वपूर्ण छन्। सुरक्षा निकायका दुई महत्त्वपूर्ण सङ्गठनहरूलाई यसले व्यवस्थित गर्छ, व्यावसायिक बनाउँछ, प्रभावकारी बनाउँछ र यसले चाहिँ त व्यावसायिकता प्रदान गर्छ। नियतमा शङ्का नगरौँ, दृष्टिमा शङ्का नगरौँ। मान्य सदस्यहरूले जुन जुन नेताहरूको बडो सम्मानका पूर्वक पटक पटक नाम लिनुभयो, मलाई सौभाग्य पनि भएको छ र म गर्वले कति गदगद भएको होला, म तिनै नेताको अनुयायी हुँ जसको नाम तपाईँहरू सम्मानपूर्वक लिइरहनु भएको छ, तिनले नै प्रशिक्षित गरेको व्यक्ति हुँ म। त्यसकारण नियतमा खोट छैन, मैले अघि नै भनिसकेँ, दृष्टिमा दुविधा छैन। नियतमा खोट भएको भए, दृष्टिमा दुविधा भएको भए तपाईँहरूले त्यति सम्मानपूर्वक ती नेताहरूको नाम लिनुहुन्थेन। म उनैबाट दीक्षित मानिस हुँ। त्यसो भएको हुनाले दृष्टिमा पनि शङ्का नगरिदिनुहोस्, नियतमा पनि शङ्का नगर्नुहोस्। यो दुईटा खालि एउटै चिन्ता नगर्नु न, अहिलेसम्म नबनेको अहिले बन्यो भन्ने चिन्ता पनि नगरिदिनु न, ढिलै भए पनि बन्यो नि त, त्यो पनि चिन्ता गर्न आवश्यक छैन। मैले त भनेकै छैन त, हिजो किन बनाइदिनु भएन भन्ने प्रश्न गरेको छैन नि त, ढिला भयो भनेको छु। त्यति चिन्ता गर्न पनि आवश्यक छ जस्तो लाग्दैन। त्यसकारण चाहिँ त यी कानुनहरूलाई सम्मानित सदनले विधिपूर्वक आफ्नो प्रक्रियामा अगाडि बढाओस्। सम्मानित सदनले, सम्मानित सदनको समितिले यसमा गर्ने परिमार्जनमा नेपाल सरकार, गृह मन्त्रालय र स्वयं म हमेसा तयार रहनेछु। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मानीय सभामुख महोदय, बडो मिठो कुरा गर्नुभयो, तर अहिले मलाई लाग्छ हाम्रो स्वर्गीय बीपी कोइराला र मदन भण्डारीले चाहिँ यस्तो रिग्रेसिभ कानुन पोलिटिक्स यो जुन तरिकाको आएको छ, they will not be happy. र म अब प्रहरीहरूले त आफ्नो लागि केही भन्न सक्दैन, म उहाँहरूको लागि भनिदिन्छु। म हेडलाइन पढिदिन्छु। ठमेलमा प्रहरीमाथि आक्रमण घटना, 2 जना पक्राउ, अखिल नेता फरार। यो पोलिटिकल पार्टीको भातृ सङ्गठन र पोलिटिकल पार्टीको नेताहरूले प्रहरीमा जुन थिचोमिचो गरिएको छ त्यसको अन्त हुनको लागि पनि यो परिचालन भन्ने शब्द चाहिँ नि हटाउनुपर्छ भनेर मेरो धारणा हो। यो पछि राम्रो मिठो कुरा गरेर चाहिँ नि हुँदैन, हटाउनुभन्दा अहिले हटाउँ भनेर मैले मेरो विरोधको सूचना फिर्ता लिइनँ।
माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिनुभएकोले माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय विनिता कठायतलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
म लिँदिनँ।
माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय विनिता कठायतले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
यस सम्मानित सदनमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 माथिको अर्थ समितिको प्रतिवेदन सहितको छलफलमा आफ्ना भनाइको लागि उपस्थित भएको छु। यस सहीका विभिन्न चरणका छलफलमा यस विधेयक सम्बन्धमा केही धारणामा आफैले पहिले राखेको र अन्य मान्यज्यूहरूले पनि विभिन्न महत्त्वपूर्ण राय राखेका कुरा मैले सुनेको थिएँ। हाल प्रतिवेदन सहित सदनमा आउँदा समेत तिनको खास सम्बोधन भएको पाएन। यद्यपि विधेयक पारित गर्नु अघि नै मान्य मन्त्रीज्यूलाई केही विषयमा पुनर्विचार गर्नको लागि अनुरोध गर्दै आफ्ना भनाइ राख्न चाहन्छु। पहिलो, बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 माथि संशोधन गर्दै गर्दा यसलाई समानुकूल गराउने गरेर डिजिटल करेन्सी, डिजिटल वालेट र झन् त्यसमाथि एआईको प्रयोगले वित्तीय व्यवहारमा पार्न सक्ने असर र यिनको प्रयोगबाट समाजमा सिर्जना भइरहेको विभिन्न खाले अनलाइन ठगीका घटनालाई समेत समेट्ने गरेर विधेयकमा संशोधन ल्याउनतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। यसो गर्न सक्यो भने यसले साँच्चै तात्विक असर देखिने पक्का छ। दोस्रो, सहकारी क्षेत्रले विश्वसनीयता गुमाइरहेको हालको परिस्थितिमा सहकारी संस्थाको सट्टा सहकारी ब्याङ्कबारे विधेयकमा प्रावधान राखेको छ। यसभन्दा पहिलेको छलफलमा नै मैले सहकारी संस्था वा सङ्घको परिभाषा हटाएर केवल सहकारी ब्याङ्कको परिभाषा मात्रै राख्ने काम विधेयकमा असान्दर्भिक छ भनेर राखेको थिएँ। साथै परिभाषामा टेकेर अन्य चेक कारोबार लगायतका ब्याङ्किङ कार्य गर्ने सहकारी संस्थाको स्कोप नै हटाउन खोजेको आशंका समेत व्यक्त गरेको थिएँ। सहकारी संस्थाभित्र नै सहकारी ब्याङ्क पर्दछ भन्ने बुझाइरहेकोमा हाल विधेयकमा सहकारी ब्याङ्क मात्रै उल्लेख गर्दा सहकारी सङ्घ एवं संस्थाबाट हुने कारोबारको सन्दर्भमा ऐन मौन हुने स्थिति आउन सक्छ। अहिले नै केवल ब्याङ्क भनेर मात्र परिभाषा तोक्दा सहकारी संस्था मार्फत हुने अभ्यासमा रहेका थुप्रै ब्याङ्किङ अपराधीहरू छुट्ने सम्भावना हुन सक्छ। तसर्थ सहकारी ब्याङ्क सहकारीभित्रको ब्याङ्किङ कारोबारलाई पछि ऐनको व्याख्याको विषय राख्दै सहकारी ब्याङ्कको परिभाषा हटाएर सहकारी संस्था, ब्याङ्क एवं सङ्घ तिनवटै यस विधेयकको क्षेत्रभित्र राख्न सकिन्छ कि भन्ने तर्फ म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यसबाहेक चेक अनादरलाई देवानी प्रकृतिको दुष्कृत मान्ने वा फौजदारी प्रकृतिको कसुर मान्ने भन्ने कुरा विगत लामो समयदेखि नसुल्झेको गाँठोको रूपमा रहेको थियो। एकातर्फ विनिमय अधिकार पत्र ऐनले व्यक्ति व्यक्ति बीचको कारोबारको रूपमा करारीय दायित्व वहन गरेको देखिन्छ भने अर्कोतर्फ ब्याङ्कीय कसुर तथा सजाय ऐनले फौजदारी प्रकृतिको सम्मानित सर्वोच्च अदालतबाट पनि यसै विषयलाई लिएर फरक फरक नजिरहरू प्रतिपादित भएको छ। हाल यो संसदको क्षेत्राधिकारमा ल्याई स्पष्टताको दिशा उन्मुख गराएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। तथापि कानुन स्पष्टताका लागि थप प्रावधानहरू आवश्यक देखिन्छ। अन्त्यमा सभामुख महोदय, विधेयक पारित गर्नु अघि यो डिजिटल कारोबार सम्बन्धी नयाँ प्रविधिलाई विधेयकमा समेटियोस्। सहकारी ब्याङ्कको परिभाषालाई हटाएर सहकारी संस्था, ब्याङ्क एवं सङ्घ तिनवटै यस विषयमा विधेयकमा को क्षेत्रमा राखियोस्। चेक अनादर सम्बन्धी अस्पष्टता हटाउने गरी यसरी उपयुक्त विषयहरूको मर्म अनुसार विधेयकमा थप छलफल, थप परिमार्जन होस् भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय किरण कुमार शाह, त्यसपछि माननीय ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, म अर्थ समितिको प्रतिवेदन सहितको ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि आफ्नो धारणा राख्न चाहन्छु। नेपालको ब्याङ्किङ प्रणालीमा थप पारदर्शी, विश्वसनीय र प्रभावकारी बनाउन यो विधेयक एक महत्त्वपूर्ण कदम हो। हाम्रो वित्तीय प्रणाली दिन प्रतिदिन परिष्कृत हुँदै गएको छ। डिजिटल भुक्तानी प्रणालीको विस्तार, ब्याङ्किङ पहुँचको वृद्धिसँगै वित्तीय कारोबारमा उल्लेखनीय परिवर्तन आइरहेको छ। तर वित्तीय अनुशासन अझै चुनौतीपूर्ण छ। विशेष गरी चेक अनादर, बाउन्स सम्बन्धी समस्या हाम्रो ब्याङ्किङ प्रणालीको कमजोर पक्षमध्ये एक हो, जसले व्यवसायी ब्याङ्कहरू र वित्तीय क्षेत्रलाई प्रभावित पार्ने गरेको छ। विधेयकमा चेक अनादरलाई गम्भीर कसुरको रूपमा परिभाषित गर्दै यसको नियन्त्रणका लागि कडा कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। प्रस्तावित कानुन अनुसार चेक अनादर प्रमाणित भएमा बिगो रकमको आधारमा कैद र जरिवानाको व्यवस्था गरिएको छ। 5 लाख रुपियाँसम्मको बिगोमा एक महिनासम्म कैद र बिगोको 5% जरिवाना तोकिएको छ। 5 लाखदेखि 10 लाखसम्मको बिगोमा 3 महिनासम्म कैद र 10 लाखदेखि 5 लाखसम्मको बिगोमा 6 महिनासम्म कैद र 50 लाख रुपियाँभन्दा माथिको बिगोमा 2 वर्षसम्म कैद सजाय प्रस्ताव गरिएको छ। यो व्यवस्था चेक बाउन्स सम्बन्धी लापरवाहीलाई न्यूनीकरण गर्ने र आर्थिक अनुशासनलाई बलियो बनाउने विश्वास गर्न सकिन्छ। चेक अनादर प्रमाणित गर्ने प्रक्रिया विधेयकमा थप स्पष्ट गरिएको छ। ब्याङ्कले खातावालालाई 30 दिनको समय दिनेछ र जस अन्तर्गत सम्बन्धित व्यक्तिले आफ्नो खातामा रकम उपलब्ध गराउन सक्नेछ। सो समयावधि बितेपछि पनि रकम उपलब्ध नभएमा मात्र चेक अनादर प्रमाणित हुनेछ र यस व्यवस्थाले व्यवसायी र अन्य ग्राहकहरूलाई अनावश्यक कानुनी कारोबारबाट जोगाउने अवसर दिनेछ। त्यस्तै ब्याङ्किङ कसुरको अनुसन्धान, अभियोजन र न्याय निरूपण प्रक्रियालाई प्रभावकारी बनाउन विधेयकले विशेष ध्यान दिएको छ। हाल ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा अदालतमा पुग्दा प्रक्रिया अत्यन्तै ढिलो हुने, प्रमाण सङ्कलनमा समस्या आउने र न्याय प्राप्त गर्ने लामो समय लाग्ने समय देखिएको छ। नयाँ कानुनी व्यवस्था अनुसन्धान प्रक्रिया द्रुत बनाउने, प्रमाण सङ्कलनलाई व्यवस्थित गर्ने र न्याय सम्पादनमा समय सीमा निर्धारण गर्ने व्यवस्था गरेको छ। विधेयकका धेरैजसो प्रावधान सकारात्मक छन्। चेक अनादर नियन्त्रण हुँदा ब्याङ्किङ प्रणालीमा अनुशासन कायम हुनेछ र वित्तीय कारोबारमा विश्वास बढ्नेछ, किनकि चेक जारी गर्ने व्यक्तिहरू बढी जिम्मेवार बन्नेछन्। पीडित पक्षको रकम फिर्ता पाउन लामो समय पर्खनु नपर्ने भएकोले न्याय प्राप्ति सहज हुनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि सुरक्षित हुनेछ, किनकि अनादर भएका चेकहरूलाई कारण हुने वित्तीय जोखिमहरू कम हुनेछन्। तर केही विषयहरूमा पुनर्विचार आवश्यक देखिन्छ। विधेयकमा नेपाल राष्ट्र ब्याङ्कलाई चेक अनादर सम्बन्धी कार्यविधि बनाउन अर्थ मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र ब्याङ्क नेपालको स्वतन्त्र नियामक संस्था भएकोले यसले अनावश्यक सरकारी हस्तक्षेप गर्ने गरी कानुन बाध्यता लगाउनु उपयुक्त हुँदैन। राष्ट्र ब्याङ्कले आफ्नो नीतिगत निर्णयहरू स्वतन्त्र रूपमा लिन पाउनुपर्छ, त्यसैले परामर्शलाई ऐच्छिक बनाउनुपर्छ। यसबाहेक व्यापारिक कारोबार देखिन अस्थायी र आर्थिक समस्याका कारण चेक बाउन्स हुन सक्छ, जुन जानी जानी गरिएको अपराध नहुन सक्छ। यस्ता परिस्थितिलाई ध्यानमा राख्दै केही समयको सहुलियत दिने व्यवस्था गर्न सकिन्छ। समग्रमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 ले नेपालको ब्याङ्किङ प्रणालीलाई थप सुदृढ, पारदर्शी र प्रभावकारी बनाउने, यसले आर्थिक अनुशासन कायम गर्नेछ, वित्तीय कारोबारलाई सुरक्षित बनाउनेछ र न्याय सम्पादन प्रक्रियालाई छरितो बनाउनेछ। तर राष्ट्र ब्याङ्कको स्वायत्तता जोगाउने, चेक बाउन्स सम्बन्धी सजायलाई केही लचिलो बनाउने र व्यवसायीलाई अनावश्यक कानुनी झमेला पार्ने जोखिम कम गर्ने केही सुधारहरू आवश्यक छन्। यदि यी सुधारहरू समावेश गरिएमा विधेयकले नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीलाई अझ बलियो बनाउन ठोस योगदान दिनेछ। त्यसैले म यो विधेयकलाई समर्थन गर्दछु र पास गर्न अनुरोध गर्दछु। धन्यवाद।
माननीय ज्ञानेन्द्र बहादुर कार्की, त्यसपछि माननीय देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, ब्याङ्किङ कसुर तथा सजाय यो हाम्रो समाजमा एउटा जटिल समस्याको रूपमा देखा परेको छ र यो समस्याबाट मुलुकलाई निकास दिनका निमित्त अहिलेको संशोधन आएको छ। यसको म समर्थन गर्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थामा रकम भएको झुट्टो विवरण पेश गरेर ठगी गरी अरूको सम्पत्ति हडप्ने र यस प्रकारले समाजमा एक किसिमको विकृति, खास गरेर युवा व्यवसायीहरूमा यस किसिमको विकृतिबाट ग्रसित हुने सम्भावना छ र यो सम्भावनालाई हामीले पूर्ण रूपले नियन्त्रण गर्न नसके मुलुकमा आर्थिक गतिविधि ठप्प हुने परिस्थितिको पनि सिर्जना हुन सक्छ। यस किसिमका गतिविधिबाट अहिले अदालतहरूमा धेरै सङ्ख्यामा यसका मुद्दाहरू छन् र ती मुद्दाहरू छिनिन धेरै लामो समय लाग्ने गरेको छ। यो अदालतको चापलाई र यो ब्याङ्किङ कसुरलाई अहिलेको विधेयक हामीले पारित गरिसकेपछि यसलाई व्यवस्थित गर्नका निमित्त यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। प्रस्तुत संशोधन विधेयकले चेक धारक, ब्याङ्क र वित्तीय संस्थामा सरकारी ब्याङ्क भन्ने शब्दहरूको बारेमा परिभाषालाई स्पष्ट गरेको छ। सहकारी ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट सहमति प्राप्त नगरी ब्याङ्किङ कारोबार गर्न नपाउने व्यवस्था गरेको छ। यो विधेयकमा ब्याङ्कमा खाता मौजुदा नभई चेक जारी गर्न नपाउने व्यवस्था गरेको छ र मुद्दा परे पनि दुवै पक्षलाई सम्बन्धित अधिकारी र यदि त्यो मुद्दा अदालतमा गएको रहेछ भनेदेखि सरकारी वकिलको मातहतमा रहेर मिलापत्र गराउन सक्ने प्रावधान यो विधेयकमा व्यवस्थित छ। यी कुराहरूको बावजुद पनि यो विधेयकमा केही कुराहरू म सम्मान्य सभामुख मार्फत माननीय अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। केही कुराहरू सुधार गर्नु जरुरी छ। हालको प्रावधानले आर्थिक कारोबारमा संलग्न पक्षलाई अनावश्यक दबाब दिन सक्छ। यसलाई यथोचित बनाउने कानुनी व्यवस्थाको तर्जुमा गर्न जरुरी छ। सूचना प्रविधिको युगमा डिजिटल भुक्तानी, खास गरी क्रिप्टो करेन्सी, डिजिटल वालेट वा फिनटेक आदिको नियमनका लागि कानुनी व्यवस्था आवश्यक छ। ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा अदालती प्रक्रिया लामो छ, यसको समाधानमा ध्यान दिनु जरुरी छ। चेक बाउन्स जस्ता अपराधमा हुने जरिमाना र कैदलाई सन्तुलित व्यवस्था गरेर व्यावसायिक मैत्री नीतिलाई समेत ध्यान दिनु आवश्यक छ। साना व्यवसायी, किसान वा गरिब सर्वसाधारणलाई ब्याङ्किङ प्रणालीले अझै पीडित बनाउने स्थिति आउन नदिनतर्फ सरकार सचेत हुनु जरुरी छ। ऋणी तथा सर्वसाधारणको संरक्षणका लागि मिटर ब्याजीबाट पीडित व्यक्तिहरूले न्याय कसरी पाउँछन्, यस विषयलाई कानुनमा स्पष्ट रूपमा राख्न जरुरी छ। म अन्तमा सभामुख मार्फत सरकार र अर्थमन्त्रीजीको विशेष रूपले ध्यान आकृष्ट गर्न चाहन्छु। कानुनको कार्यान्वयन पक्षलाई बलियो बनाउन आवश्यक संस्थागत संरचना बनाउनतर्फ सरकारको ध्यान जानुपर्छ। यदि हामीले त्यो संस्था बनाउन सकेनौँ भनेदेखि यसलाई व्यावहारिक रूपमा जसरी यसबाट समाजले र अर्थतन्त्रले लाभ लिनुपर्ने हो त्यो लाभ लिन नसक्ने स्थिति आएको हुनाले त्यो संयन्त्र बनाएर यसलाई व्यवस्थित बनाउनका निमित्त म सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय देवेन्द्र पौडेल, त्यसपछि माननीय शिव नेपाली।
सम्माननीय सभामुख महोदय, यो बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक सम्मानित सदनमा प्रक्रिया पुरा गरेर आएको छ। समितिमा नै छलफल चलाएर सकेसम्म सहमति जुटाउने प्रयत्न गरेर आएको हुँदाखेरि र प्रस्तुत गर्ने सरकारको तर्फबाट पनि केही विषयहरू राखेको हुँदाखेरि यो कानुन बनाउने कुराको हामी विरोध गर्दैनौँ। फेरि सबै कुराको विरोध गर्न यहाँ मञ्चमा आएको होइन। कानुन प्रक्रिया पुर्याएर आउने कुराहरूको हामी विरोध गर्दैनौँ र कतिपय प्रक्रिया पुर्याएका कानुनलाई हाम्रो साथ समर्थन पनि रहन्छ। तर यो विधेयक प्रक्रिया पुर्याएर आए पनि माननीय अर्थमन्त्रीजी हुनुहुन्छ, यसले खास गरी चेक, बैंकिङ कसुर, ठगी, वित्तीय संस्थालाई उत्तरदायी पारदर्शी बनाउने कुरा, मिलापत्र गराउन सकिने केही कुराहरू उठाएको छ र बिगोको 5% जरिवाना, 3 महिनासम्म कैद, 2 वर्ष कैद, अध्यक्ष वा सञ्चालक समिति वा कार्यकारी अधिकृत थप 1 वर्ष कैद पनि भनिएको छ। मेरो अलिकति केही जिज्ञासा छ माननीय अर्थमन्त्रीज्यू, खास गरी यो बैंकिङ क्षेत्र यो कसुरसित सम्बन्धित विधेयकको प्रसङ्गसँगै बैंकिङ क्षेत्र सेवा क्षेत्र हो कि सेवामूलक हो कि नाफामूलक मात्रै हो? जस्तो उदाहरणको निम्ति नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंक, सरकारको स्वामित्वमा रहेका बैंकहरूले नाफा मात्रै हेरेर अब सहकारीबाट पनि लोन नपाएको, पाउन नसक्ने भएको, मिटर ब्याजीको पनि बाट पनि नपाएको, तर घरमा कसैको मृत्यु भयो भने सेवामूलक हो भनेदेखि 1 लाख अथवा 50,000 लोन चाहियो भने कहाँबाट प्राप्त गर्ने? माननीय अर्थमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। हाम्रा कतिपय चाहिँ यी सेवा प्रवाह गर्ने, वित्तीय क्षेत्रको सेवा प्रवाह गर्ने निकायहरूले नागरिकको चाहिँ सेवा प्रवाह गर्ने उद्देश्यले पनि काम कारबाहीहरू अगाडि बढाउने गरी सुरुवात गरियोस् भन्ने कुरा पनि म माननीय अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। अब ढिलो तिर्यो भने के गर्ने? यो गर्यो भने यो गर्ने त भनियो, ढिलो तिर्यो भने तिर्दै तिरेन भने के गर्ने? वा सहकारीमा डिपोजिट भएको रकम मान्छे सम्बन्धित व्यक्ति गिरफ्तार गरेर असुल उपर गराउने हो कि सम्बन्धित व्यक्तिको चाहिँ डिपोजिट रहेको धरौटीबाट प्रक्रिया पुरा गरेर असुल उपर गराउने हो भन्ने कुरा प्रश्न छैन। यी कतिपय कुराहरू चाहिँ उल्लेख होस्। मिटर ब्याजीको कानुन त हामीले बनायौँ, मिटर ब्याजीले चाहिँ न्याय पाउने कसरी, सहकारी पीडितले न्याय पाउने कसरी? र त्यसको साथसाथै बैंकमा 8 खरबभन्दा बढी रकम छ, नाफा नभएकोलाई 50,000 पनि बैंकले लोन दिन्न। माननीय अर्थमन्त्रीज्यू, साना साना व्यवसायहरू सब बन्द भइसके। कानुन त हामीले बनायौँ ठिकै छ, तर साना व्यवसायीले पनि सेवाको क्षेत्र ग्रहण गरेर लोन कसरी प्राप्त गर्ने भन्ने कुरा आएको छैन। त्यसकारणले श्रमिक उत्पीडित र स्रोत कम हुने, ठुला उद्योग खोल्न नसक्ने नेपाली नागरिकहरूलाई पनि कहीँ न कहीँ राज्यको तर्फबाट सेवा प्रवाह पाउने क्षेत्रबाट हुने कुरा पनि उल्लेख हुनुपर्छ। यसले यो कुरा उल्लेख गरेको त छैन, तर आएका कतिपय कुराहरू जस्तो मिलापत्र बनाउनेदेखि लिएर कतिपय कुराहरू केही सकारात्मक कुराहरू छन् र सकारात्मक कुराहरूलाई हामी समर्थन गर्छौँ। र वित्त क्षेत्रबाट केही पनि नभएको अथवा सुकुम्बासी छ, धितो राख्ने पैसा छैन, बिजनेस गर्ने पैसा पनि छैन भने हाम्रो नेपालका कुनै पनि वित्तीय निकायहरूबाट लोन नपाउने यो प्रकारको व्यवस्था पनि माननीय अर्थमन्त्रीले आगामी दिनहरूमा चाहिँ यो प्रसङ्गसँगै गर्नुहोला र छिटोभन्दा छिटो मिटर ब्याजी र सहकारी पीडितहरूले राज्यको तर्फबाट न्याय पनि पाउनु पर्यो। यो कुराको प्रसङ्गसँगै त्यो भयो भने मात्रै हामीले कानुन बनाएको अर्थ रहन्छ। मैले धेरै कुरा राख्नुभन्दा पनि यति कुरा माननीय अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय शिव नेपाली, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन 2080 माथि छलफलमा भाग लिइरहँदा यस सम्मानित सदनमा हाल भइरहेको र भविष्यमा आउने समस्या र त्यसको समाधानका निमित्त आफ्नो धारणा राख्न गइरहेको छु। सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफल भइरहँदा महत्त्वपूर्ण केही समेट्नुपर्ने विषय अझै नसमेटिएको जस्तो लागिरहेको छ। कानुनी अस्पष्टता र कार्यान्वयनका चुनौतीहरू आर्थिक तथा सामाजिक प्रभावले धेरै अर्थ राख्छ। विधेयकसँगै प्रतिवेदन हेर्दा सहकारी बैंक जस्ता शब्दको प्रयोग, बिगो अनुसारको कैदमा भएका फेरबदल र जाहेरीको हदम्याद वृद्धि बाहेक खास परिवर्तन देखिएन। जाहेरीको हदम्याद वृद्धिलाई सकारात्मक रूपमा लिए तापनि अन्य परिवर्तन औसत छन्। मूल विधेयकमा भन्दा तात्विक भिन्नता नदेखेकाले खास उत्साहित बनाएको छैन। मुख्यतः विधेयकले चेक अनादरको विषयलाई सम्बोधनको लागि कानुन ल्यायो। यसको सम्बोधनका लागि सरकारले कानुन ल्याउनु आवश्यक थियो, तर यसबाहेक संशोधनमा समेट्नुपर्ने अन्य धेरै विषय छन्। डिजिटल भुक्तानीको कुरालाई यस संशोधनले समितिको प्रतिवेदनलाई समेट्न नसकेको देखियो। साइबर अपराध मार्फत बैंक ठगीका गतिविधिबाट नेपाल अछुतो छैन। भर्खर मात्र पनि 22 वर्षको युवाको चलाकी उदाहरणको रूपमा हामी लिन सक्छौँ। अहिलेको समाज बिस्तारै क्यासलेस समाजमा परिणत हुँदैछ। Mobile banking, online payment, digital payment जस्ता बैंकिङ भुक्तानीका माध्यम हाम्रो दैनिकी जस्तै भइसकेको छ। तर पनि यसबाट हुन सक्ने कसुरहरू जस्तै मोबाइल ब्याङ्किङ जस्ता सफ्टवेयरमा अनधिकृत प्रवेश, डिजिटल वालेटको ह्याक, ओटिपीको दुरुपयोग, क्युआर कोडमा हेरफेर, फिसिङ मार्फत अनधिकृत खाताहरूमा रकम जम्मा वा अन्य यस्तै अनधिकृत ब्याङ्किङ प्रयोगका सम्बन्धमा ऐनमा स्पष्ट व्यवस्था देखिँदैन। आज चेकभन्दा डिजिटल भुक्तानीको प्रयोग अधिक छ, तर यसको नियमन खोइ। हामी कहाँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सम्बन्धमा कानुन स्पष्टताको अभावको कारण यस्ता प्रकारका मुद्दा कमजोर देखिन्छन्। तसर्थ चेक बाउन्सकै लागि मात्र संशोधन ल्याइनु अपूर्ण देखिन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्ने हो भने समाजमा बैंकिङ कसुर सम्बन्धमा पछिल्लो समय देखिएका नयाँ प्रकृतिका कसुरहरूलाई समेत समेट्नु उचित देखिन्छ। त्यसैले अझै पनि समय छ, मान्य मन्त्रीज्यूको यसतर्फ समेत ध्यान आकर्षण होस् भन्न चाहन्छु। हतारमा विधेयक पारित गरेर कानुनको अपूर्णतालाई अनदेखा नगरौँ। धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय अच्युत मैनाली।
सम्मानीय सभामुख महोदय, यो विधेयकको 4 नम्बर बुँदामा जुन यो चेक बाउन्सको रकमको अमाउन्ट चाहिँ नि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु, त्यसको लिमिट चाहिँ नि माथि बढाउनु भएको छ। तर अहिले पनि यो फाइनेन्सियल क्राइम क्रिमिनलाइजको रूपमै हजुरहरूले हेरिराख्नु भएको छ। फाइनेन्सियल क्राइम डिक्रिमिनलाइज गर्नेतर्फ जाउँ भनेर मैले जोरदार माग गरेको थिएँ यो तपाईँको ट्राइब्युनल सिस्टम राखेर। र दोस्रो, यो मलाई अहिले पनि याद छ, समितिमा मान्य मन्त्रीज्यू हुँदै गर्दाखेरि मैले मेरो संशोधनहरू डिफेन्ड गर्दै गर्दाखेरि, प्रस्तुत गर्दै गर्दाखेरि स्वर्गीय प्रेम आचार्यलाई सम्झेर यो रिटर्न पे गर्नुपर्ने एउटा लिमिट एटलिस्ट 45 डेजको लिमिट राख्यो भने ठुल्ठुलो मार्टहरूले जसरी प्रेम आचार्यलाई घुमा घुमाइ गर्यो, 9 महिनासम्म पेमेन्ट गरेन, त्यो चाहिँ नि अन्त हुन्छ भनेर त्यो मैले रिक्वेस्ट गरेको थिएँ, त्यो चाहिँ यसमा आएको छैन। र दोस्रो, यो प्रक्रियागत सिम्प्लिफिकेसनमा जाउँ, ब्याङ्कहरू आफैले स्वचालित रूपमा चाहिँ नि यो चेक त्यो अकाउन्टमा रकम छ कि छैन हेर्दै जाउँ भनेर प्रक्रियागत इम्प्रुभमेन्टको लागि पनि संशोधन राखेको थिएँ। त्यो चाहिँ नि नसमेटेको देख्दा दुःख लाग्यो, यो मिल्छ भने मैले अनुरोध गरेँ, प्रक्रियागत सिम्प्लिफिकेसनमा जाउँ। तेस्रो, गृहमन्त्रीज्यू पनि हुनुहुन्छ, यो फ्यु मन्थ्स भयो फाइनेन्सियल क्राइम इन्भेस्टिगेसनको लागि सेपरेट युनिट खडा गर्ने भनेर, किनभने त्यो एउटा समस्या थियो ठुलो जुन संशोधनमा पनि राखेका थिएँ। त्यसको चाहिँ नि केही भयो कि अब त यो धेरै महिना भइसक्यो, हाम्रो प्रहरीहरूले जुन इन्भेस्टिगेसन गर्छ तपाईँले राख्ने भन्नुभएको थियो होइन, त्यो के भइरहेछ त? यो सिम्प्लिफिकेसन प्रोसेसमा गयो कि गएन? कि हामीले यो कानुन बनाउँदै जाने, घोषणा सुन्दै जाने नहुने हो कि? र एकदम महत्त्वपूर्ण, मैले संशोधन राख्दाखेरि पनि भनेको थिएँ, म अहिले पनि भन्छु किनभने यो आएको छैन, मिटर ब्याज पीडितहरूसँग पहिल्यै ब्ल्याङ्क चेकमा सही गराएर यो साहु महाजनहरूले लोन्सहरू प्रवाह गर्छ। मिटर ब्याजको त हामीले कानुन पारित गऱ्यौँ तर त्यो अनुरूप काम भइरहेको छैन, किनभने हरेक जिल्लामा एउटा समिति राख्ने भनेर आयोगमाथि आयोग, दुईवटा आयोग बनाएको छ। मलाई जहाँसम्म लाग्छ हरेक आयोगले त्यही नै एडभाइस गरेको छ, हरेक जिल्लामा एउटा सेपरेट डेस्क पनि राख्ने जसमा चाहिँ नि यो फाइनेन्सियल क्राइमको यो इनपुट लिने भनेर त्यो काम हुँदै भएको छैन। र भनेपछि यो कानुन पारित भएपछि मिटर ब्याजका पीडितहरू त झन् आनन्दले डबल भिक्टिमाइज हुने भयो, फेरि चेक बाउन्सकोमा पनि अर्को मुद्दा लाग्ने भयो। यो जबसम्म हामीले इन्भेस्टिगेसन गरेर क्लिनअप गर्दैनौँ, हामीले यो मिडल यो तल्लो हाम्रो फाइनेन्सियल एक्सेस भएको मान्छेहरूको लागि झन् दुःख दिने कानुन यो बनिरहेछ। यसकारण जबसम्म मिटर ब्याज पीडितहरूको लागि यो प्रतिवेदनमा स्पेसिफिक मेन्सन हुँदैन त्यति बेलासम्म यो न्यायाधीशहरूले अनुसन्धान गर्ने, प्रहरीहरूले सिडिओहरूलाई अभिमुखीकरण हुँदैन त्यति बेलासम्म त उहाँहरूलाई थाहा नै हुँदैन। उहाँहरूले त यो सिम्पल चेक बाउन्सको मुद्दा भनेर लिइदिइहाल्नुहुन्छ। अनि अदालतले पनि के भन्छ, यो त मैले निर्णय गरेको, यसको विरुद्धमा जान्न भनेको छ। अहिले त त्यही भइरहेछ नि। मैले गृहमन्त्री र अर्थमन्त्री दुवैजनालाई भने हुन यही भइरहेछ भनेपछि भिक्टिम्स डबल भिक्टिमाइज भइरहेछ। यो प्रतिवेदनले अहिले पनि यो सम्बोधन गरेन। त्यसकारण मिलेसम्म यो चाहिँ नि सम्बोधन गरेर यो ऐनमै राखेर यो मिटर ब्याज पीडित यो एउटा समूह छन्, उहाँहरूको सम्बोधन चाहिँ नि यसबाट गरौँ, होइन भने चेक बाउन्सको कसुरमा धेरैजना मान्छेहरू अहिले झ्यालखानामा छन्। यति मैले अनुरोध गरेँ। धन्यवाद।
प्रतिवेदन सहित छ। यस विषयमा म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट केही आफ्ना धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, हामीले प्रतिपक्षमा बसेर कानुन निर्माण प्रक्रियामा हामी कति जिम्मेवार छौँ भन्ने कुरा प्रमाणित गरिसकेका छौँ। यो विधेयकमा हामीले समितिमा काम गरेर सर्वसम्मतिमा सबै पार्टीहरू नेपालको आजसम्म कानुन निर्माण प्रक्रियामा कुनै नियम, कुनै विधेयक, कुनै विधान थिएन, त्यो बनाउनु पर्छ भनेर रातों दिन हामीले समय निकालेर यसमा काम गरेर सर्वसम्मतिबाट एउटा प्रतिवेदन पठायौँ। त्यो समितिको अधिकार क्षेत्रको कुरा थियो। हामी सबै प्रतिपक्षी सत्तापक्षी बसेर त्यहाँ काम गऱ्यौँ। तर अहिले यो समितिमा प्रतिवेदन एउटा छ र मान्य मन्त्रीज्यूले यहाँ अर्कै संशोधन सहितको पास गरी पाऊँ भनेर यहाँ सम्मान्य सभामुख समक्ष उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो र अहिले लाग्छ त्यो लगभग त्यो तयारीमा पुगेको छ। मेरो कुरा धेरै छैनन् सम्मान्य सभामुख महोदय, मात्र कुरा के हो भने हाम्रो विधि बनाउने जो संसारभरिको जुन मूल्य मान्यता छ, विधायिकाले विधेयक बनाउने हो कि कार्यपालिकाले विधेयक बनाउने हो? हामीले संविधान प्रदत्त हाम्रो अधिकार प्रयोग गरेर जो विधेयक बनायौँ त्यसमा कार्यपालिकाको यो ठाडो हस्तक्षेप कदाचित स्वीकार्य हुँदैन सम्मान्य सभामुख महोदय। र यो मात्र एउटा कानुनको कुरा होइन, हामी हाम्रो संसदीय अभ्यासमा के गर्न खोज्दैछौँ, हामी कता लाँदैछौँ हाम्रो संसदलाई। एकातिर सार्वजनिक सबै ठाउँमा संसदले कानुन निर्माण गर्न सकेन भन्ने हामीमाथि ठुलो आरोप छ, तर त्यो आरोपको पछाडिको सत्यता के हो भने पार्टीहरूले संसदलाई बन्दी बनाएका छन्, पार्टीहरू विधेयक बनाउन चाहँदैनन्। मुख्यतः आफूलाई जिम्मेवार राजनीतिक पार्टीहरू कानुन निर्माणमा कहिले पनि गम्भीर छैनन् र संसदलाई दोष दिन्छ कि त्यो संसदको दोष भनेको यो टेबल र कुर्सीको दोष हो, कहिले पनि होइन। त्यो पार्टीहरू जिम्मेवार हुनुपर्छ। र जब हामी कानुन बनाउँछौँ त्यस पछाडि विधायिकाले बनाएको संसदको समितिको क्षेत्राधिकारभित्र बसेर बनाएको एउटा विधेयकलाई, एउटा कानुनलाई सरकारले एउटा नियमावलीको भरमा, अब नियमावली अनुसार विधेयक परिवर्तन गर्ने हो कि विधेयक अनुसार नियमावली परिवर्तन गर्ने हो, यो जटिल, यो विधि शास्त्रमा काहीँ नहुने कुरा यो गर्न पाइँदैन। सामान्य सभामुख महोदय, म त्यो समितिको एउटा जिम्मेवार सदस्य हुँ। दिन रात खटेर यो विधान सबैभन्दा चाँडो जानुपर्छ, कानुन निर्माण गर्ने प्रक्रियालाई पनि हामीले विधि सम्मत बनाउनुपर्छ भन्ने भावनाका साथ हामीले काम गऱ्यौँ। तर आज सरकारले आफूसँग भएका सङ्ख्याका नाम दम्बमा प्रतिपक्षीहरूले गरेको कामलाई पनि अवमूल्यन गरेको छ। मलाई त लाग्छ सम्मान्य सभामुख महोदय, यो सामान्य सभामुखको विधेयकमाथि विधेयक जुन नियम छ त्यो त्यसमा त्यसलाई पनि कमजोर बनाउने कुरा हो। यो मात्र आज कसले गर्ने कसले नगर्ने भन्ने कुरा होइन। नेपालको संसदीय इतिहासमा यसरी समितिले पार्लियामेन्टले बनाएको विधेयकलाई यसरी कार्यपालिकाले हस्तक्षेप गरेर त्यसलाई तोडमोड गर्ने हो भने आज त हामीसँग बल छ, त्यो सहजै होला, भोलि सबैलाई यसले अप्ठ्यारो पार्न सक्छ। हाम्रो संविधानको भावना अनुसार पनि मिल्दैन यो, र यसो गर्न हुँदैन भन्ने म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दृढ हाम्रो प्रतिबद्धता राख्दछु। म सामान्य सभामुखज्यूलाई विनम्र अनुरोध गर्दछु, यो विधेयक यो प्रतिवेदनमा जो संशोधन आउन खोजेको छ त्यसलाई फेरि पनि यो सदनमा फर्काइयोस्, सदनमा छलफल गरौँ, समितिमा फर्काइयोस्, समितिमा छलफल गरौँ र यसलाई लिएर आउँ। होइन भने यसरी आज सङ्ख्या छ भनेर ठाडो हस्तक्षेप गरेर यो विधेयक पारित गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर विमति रहन्छ र हामीले नेपाली जनतालाई भन्छौँ कि नेपालको कानुन निर्माण प्रक्रिया कता जान खोज्दैछ, कता लान खोज्दैछ, यसलाई इतिहासको कटघरामा भोलि जवाफ पनि दिनु पर्ला। यसमा गम्भीर हुन म मान्य सम्मान्य सभामुख मार्फत मान्य कानुन मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। यस्तो त कानुन निर्माण प्रक्रिया हुँदैन सम्मान्य सभामुखज्यू, किनभने हामीले आजको मात्रै हेर्ने होइन, भोलिको पनि यो सभाको यो सदनको हामीले यसको गौरव कायम राख्नुपर्छ, यसको सार्वभौमिकता कायम राख्नुपर्छ। यति राम्रोसँग प्रक्रियागत हिसाबमा सबै पार्टी एक ठाउँमा बसेर बनाएको कानुनलाई आज क्षणभरमा एउटा पत्रका भरमा, एउटा नियमावलीका भरमा यसलाई परिवर्तन गर्न खोजिन्छ भने यो नेपालको कानुन बनाउने जुन हाम्रो अभ्यास छ, संसदको जुन यसको सार्वभौमिक छ, यसको नैसर्गिक अधिकार छ, त्यो माथिको हस्तक्षेप हो। त्यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर आपत्ति छ र यो संशोधन हुन लागेको कुरा खारेज गरिपाउँ भनी सम्मानित सभामुख मार्फत म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य।